राष्ट्रपति विद्या भण्डारीले प्रतिनिधि सभाका ज्येष्ठ सदस्य महन्त ठाकुर र राष्ट्रियसभाकी ज्येष्ठ सदस्य तारादेवी भट्टलाई सपथ खुवाउनु भएको छ। राष्ट्रपति भण्डारीले आइतबार राष्ट्रपति भवन शीतल निवासमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य राष्ट्रिय जनता पार्टी नेपालका नेता ठाकुर र राष्ट्रियसभाकी ज्येष्ठ सदस्य भट्टलाई पद तथा गोपनीयताको सपथ खुवाउनु भएको हो। नागरिकतामा भएको त्रुटिका कारण ज्येष्ठ सदस्य बन्नुभएका राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले आफू शपथमा उपस्थित नहुने जानकारी सङ्घीय संसद सचिवालयलाई गराएपछि 75 वर्षीय ज्येष्ठ सदस्य ठाकुरले ज्येष्ठ सदस्यको शपथ लिनुभएको हो। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाका ज्येष्ठ सदस्यले प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभाका ज्येष्ठ सदस्यले राष्ट्रिय सभाका सदस्यहरूलाई शपथ खुवाउनु पर्ने हुन्छ। त्यसैका लागि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य ठाकुर र राष्ट्रिय सभाका ज्येष्ठ सदस्य भट्टले राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। नागरिकताको त्रुटिका कारण ज्येष्ठ सदस्य बन्नुभएका यादवले भने सोमबार पद तथा गोपनीयताको शपथ लिनुहुने सङ्घीय संसद सचिवालयले जनाएको छ। राष्ट्रपति भण्डारीले सोमबार अपराह्न 4 बजेबाट सङ्घीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। सङ्घीय संसद सचिवालयले प्रतिनिधि सभाका सभामुख तथा राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन कार्यतालिका पनि आइतबार नै सार्वजनिक गरिसकेको छ।